कक्षा 10 मा पढ्दै गरेका एसई को तयारीमा रहेका मेरा सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ खास गरेर कक्षा 10 को गणितमा भएको 5वटा वृत्तसँग सम्बन्धित त्यस्ता महत्त्वपूर्ण साध्यहरु जुन हामीलाई क्वेसन नम्बर 12 मा प्रायजसो सोध्ने गर्छ। र यो साध्यहरु मध्ये पहिलो हाम्रो साध्य रहेको छ वृत्तको एउटै चापमा आधारित परिधि कोणहरु बराबर हुन्छन् भन्ने यो चाहिँ भनाइ हो। अब यो इक्जाममा सोद्धाखेरि त्यसले चित्र बनाएको हुन सक्छ, चित्र बनाएर यसको बीचमा सम्बन्ध के छ भनेर सोध्न सक्छ र त्यसपछि त्यसलाई प्रयोगात्मक परीक्षण गर्नुहोस् भनेर भन्न सक्छ। अब यहाँनिर यो जुन भनाइ छ यसले के भनेको छ भन्दाखेरि वृत्तको त हामी एउटा पहिला यसरी एउटा वृत्त बनाइदिन्छौँ र वृत्तको एउटा चाप बनेको छ। त यो चाप भनेको मैले यहाँ एउटा चाप लिएँ मैले ए बी भनेर। अब यो चापमा बनेका परिधि कोणहरु भनेको छ। त परिधि कोण बन्नको लागि हामीले परिधिको कुनै एउटा पोइन्टमा गएर चाहिँ कोण बनाउँछौँ। त्यो एउटा कोण हाम्रो बनेको छ, मानिलिउँ यता एउटा कोण यो हाम्रो बन्यो सपोज, त्यसपछि एउटा कोण मानिलिउँ यहाँ बनेको छ यो, त यो हाम्रो यसरी चाहिँ परिधि कोण। अब यसलाई मानिलिउँ सी हो, यसलाई मानिलिउँ डी हो। यसरी हेर्दाखेरि यो जुन कोण बनेको छ र यता यो जुन कोण बनेको छ यसलाई हामी परिधि कोण भन्छौँ। र यो दुईटै कोणको चाप जुन छ यो चाप हामीले हेर्ने भने त्यसको चाप चाहिँ एबी छ। त यो दुईटै कोणहरू बराबर हुन्छन् भन्न खोजेको। त हामी लेख्न के सक्छौँ भन्दाखेरि कोण एसिबी बराबर कोण एडिबी भनेर। अब यसलाई हामी उल्टाएर हेर्ने हो भने यो माथितिर पनि एउटा चाप बन्न जान्छ हामीले नबनाउँदाखेरि पनि, र त्यो माथितिरको चाप चाहिँ सिडी हुन जान्छ। अब यो माथिको चाप सिडीमा एउटा कोण हाम्रो एमा बन्छ र अर्को त्यसैमा यो चाहिँ हाम्रो बी बन्छ। त यो माथिको चाप सिडीमा कोण ए र कोण बी पनि के हुन्छ त बराबर हुन्छ। त हामी यसलाई लेख्दाखेरि कोण सिएडी बराबर कोण सिबिडी भनेर लेख्छौँ। त यसरी चाहिँ हामी एउटा बनाउँदाखेरि अर्को त्यहाँ बन्न थाल्छ र यसलाई भनिन्छ वृत्तको एउटै चापमा बनेका परिधि कोणहरू बराबर हुन्छन् भनेर।
त्यसै गरी दोस्रो साध्य
हाम्रो रहेको छ जहाँ भनेको छ दोस्रो साध्य वृत्तको एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। वृत्तको एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। अब यसले के भन्न खोजिरहेको छ त्योसँग सम्बन्धित हामीले चित्र बनाउँछौँ। अब वृत्तको भनेछ, त्यसैले पहिला हामीले एउटा वृत्त बनाउँछौँ र त्यो वृत्तको एउटा केन्द्र पक्कै पनि हुन्छ यहाँ हैन, त्यो केन्द्रलाई हामीले ओ भन्छौँ। अनि त्यो चापमा एउटा परिधि कोण बनेको छ, पहिला हामी एउटा चाप लिइहाल्छौँ। जस्तो मानिलियो यो चाप हो र यो चाप हामीले यसलाई एबी भनौँ हैन। अब यो चापमा एउटा परिधि कोण बनेको छ। परिधि कोण भनेको माथि जस्तो मानिलियो यहाँ सी भन्ने पोइन्ट छ, यहाँ बनेको छ, यो हाम्रो परिधि कोण भयो हैन। र त्यसपछि त्यसमा केन्द्रीय कोण बनेको छ, त केन्द्रीय कोण भनेको यहाँ केन्द्रमा यसरी बन्छ र यसरी वृत्तको एउटै चापमा बनेको परिधि कोण र केन्द्रीय कोण भन्छ। अब यो के भन्न खोजेको भन्दाखेरि वृत्तको त्यो एउटै चाप एबीमा, अब यो चाप चाहिँ के भयो त यसको चाप एबी भयो हैन। यो चाप एबीमा एउटा परिधि कोण बनेको छ र त्यही चापमा एउटा केन्द्रीय कोण बनेको छ। यसले भन्न खोजेको यो परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। यसको मतलब के भयो, यो यदि 60 डिग्री छ भने यसको मतलब यो कति हुन्छ त 30 डिग्री हुन्छ भन्न खोजेको यसलाई सिधा सिधा अर्थमा। र यसलाई हामीले गणितीय भाषामा लेख्न पर्यो भने कसरी लेख्छौँ भन्दा कोण एसिबी परिधि कोण हाम्रो केन्द्रीय कोणको आधा हुन्छ। केन्द्रीय कोण भनेको एओबी। यसलाई उल्टाएर भन्ने हो भने यसको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। यसरी पनि भन्न मिल्छ, यसको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर पनि भन्न सकिन्छ। यो हाम्रो दोस्रो महत्त्वपूर्ण साध्य हो है त। त्यस्तै गरी हाम्रो तेस्रो महत्त्वपूर्ण साध्य रहेको छ थर्डमा भनेको छ चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परीपुरक हुन्छन्। अब यो परीपुरक माने जोड्दाखेरि 180 हुने दुईवटा कोणलाई हामीले परीपुरक कोण भन्ने गर्छौँ। जस्तो मानिलिउँ 150 डिग्री छ भने यसको परीपुरक कोण चाहिँ 30 डिग्री हुन्छ र दुईटैलाई जोड्दाखेरि 180 डिग्री हुन्छ भन्ने यसको मतलब हो। त यहाँनिर भनेको छ चक्रीय चतुर्भुज, त चक्रीय चतुर्भुजको मतलब के हुन्छ वृत्तमा बनेको चतुर्भुज। त यो हाम्रो एउटा पहिला वृत्त बनाइहाल्छौँ र चक्रीय चतुर्भुज बनाउनको लागि यसको परिधिमा हामी चारवटा पोइन्ट लिन्छौँ यसरी हैन, र त्यो चारवटा पोइन्टलाई त्यसपछि मिलाउँछौँ। जस्तो मानिलिउँ यो एउटा, त्यसपछि यो अर्को, त्यसपछि यो अर्को र त्यसपछि यो अर्को। अब यो चतुर्भुज बनिसकेपछि यसको नाम हामीले सपोज ए बी सी र डी हामीले दियौँ। अब यो एउटा चक्रीय चतुर्भुज बनिसकेपछि यसका सम्मुख कोणहरू, यहाँनिर चारवटा कोण छ, एउटा कोण ए मा बनेको छ, अर्को बी मा बनेको छ, अर्को सी मा बनेको छ र अर्को डी मा बनेको छ। त्यसको मतलब के भयो भन्दाखेरि यो ए को सामनेको कोण सी हो, त यो कोण ए र कोण सी जोड्दाखेरि 180 डिग्री हुन्छ भनेको एउटा, हैन। र त्यसपछि अर्को कोण हाम्रो रहेको छ कोण बी को सामनेको कोण डी, त यो भनेको कोण बी प्लस कोण डी बराबर 180 डिग्री। यो दुईटैलाई हामी भन्छौँ चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेर, है त। इक्जाममा हामीलाई सोद्धाखेरि सम्बन्ध सोध्छ, यो कोण र यो कोणको बिचमा के सम्बन्ध छ या यो कोण र यो कोणको बिचमा के सम्बन्ध छ, त्यसरी चाहिँ लेखिदिनु होला कि यो प्लस यो बराबर 180 डिग्री, कोण ए प्लस कोण सी बराबर 180 डिग्री। कारणमा के लेख्ने, चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेर।
यो
अर्को एउटा छ जसलाई हामीले उपसाध्य भनेर भन्ने गर्छौँ, चक्रीय चतुर्भुजसँग सम्बन्धित उपसाध्य हो यो। र यसमा के भनेको छ भन्दाखेरि चक्रीय चतुर्भुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाह्य कोण आसन्न कोणको सम्मुख कोणसँग बराबर हुन्छ भनेको छ, हैन। त यो खास गरी हामीले यसलाई चौथो नम्बरमा राखेका छौँ। सो यो चौथो नम्बरमा छ र यसको मतलब के छ भन्दाखेरि पहिला हामीले एउटा चक्रीय चतुर्भुज बनाउने, त्यसको लागि फेरि एउटा वृत्त बनाउनु पर्छ र वृत्तको चारवटा पोइन्ट हामीले यसरी जोडेपछि एउटा चक्रीय चतुर्भुज बन्छ, हैन। फिलहाल हामीले मेजरमेन्ट लिएका छैनौँ। र यो सपोज ए बी सी र डी हो। त्यसरी चक्रीय चतुर्भुज बनिसकेपछि, चक्रीय चतुर्भुज बनाइसकेपछि उसले के भनेको छ, त्यसको एउटा भुजा लम्ब्याउँदा, हामीसँग चारवटा भुजा छ, त्यो चारवटा भुजामध्ये कुनै पनि एउटा भुजा लम्ब्याउन सकिन्छ। मैले यो भुजालाई यसरी लम्ब्याएँ, हैन। त लम्ब्याइसकेपछि उहाँले यो ई सम्म लम्ब्याइएको छ र यसरी लम्ब्याउँदाखेरि यहाँ एउटा बाह्य कोण बन्छ भनेको छ, हैन। त यो बन्ने बाह्य कोण, यो बाहिरीवाला कोण, त्यसको आसन्न कोण, आसन्न कोण भनेको त्यही बिन्दुमा भनेको अर्को पल्तिरको कोण, त त्यसको आसन्न कोणको सम्मुख कोणसँग बराबर हुन्छ भनेको छ। यसको मतलब यो बाहिरी कोण सिडिई यसको यो कोणसँग बराबर हुन्छ एबिसी सँग भन्न खोजेको। त्यसलाई लेख्न सक्छौँ हामीले कोण सिडिई बराबर कोण एबिसी भनेर। त यो हाम्रो एउटा उपसाध्यभित्र पर्छ जो कि चक्रीय चतुर्भुजसँग सम्बन्धित छ भनेर, है त। र इक्जाममा आउँदाखेरि हाम्रो सम्बन्ध सोध्ने हो या मान सोध्ने हो या प्रमाणित गर भन्ने हो, त यो क्वेसन नम्बर 12 मा दिने क्वेसन हो। यताउति गरेन भने क्वेसन नम्बर 12 मा चाहिँ पुरा सोधेको छ। त यो चक्रीय चतुर्भुज, अब अर्को भुजा हामीले लम्ब्याइदियो, जस्तो मान्नु यो भुजा कसरी लम्ब्याइयो, हैन, यसलाई हामीले एफसम्म लम्ब्यायो भने यो पनि एउटा बाह्य कोण बन्छ। त यसरी बन्ने यो बाह्य कोण त्यसको आसन्न कोणको सम्मुख कोणसँग बराबर हुन्छ। यो कोण जुन छ यो कोणसँग बराबर हुन्छ भन्न खोजेको, है। त यसरी पहिचान गर्नु होला। अब अर्को एउटा साध्य हेरौँ। हामीलाई सोध्न सक्ने अन्तिम साध्य हाम्रो पाँचौँ नम्बरको रहेको छ, अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भनेर। हामी एक समकोण भनेको 90 डिग्री भन्न खोजेको हो, हैन। र अर्धवृत्तमा भन्न खोजेको, अब यो खास गरी हामीले एउटा वृत्त बनाऊ पहिला, र वृत्त बनाइसकेपछि त्यसको जुन यो व्यास हुन्छ, ठ्याक्क व्यासबाट जाने जुन रेखा हुन्छ त्यसलाई हामी व्यास भन्छौँ। यो केन्द्रबाट जाने जुन रेखा छ त्यसलाई हामी व्यास भन्छौँ। र यो व्यासले के गर्छ, वृत्तलाई आधा आधा डिभाइड गरिदिन्छ। अब यसरी यो अर्धवृत्तमा यसरी यो व्यासमा यदि कुनै परिधि कोण बन्छ भने यो परिधि कोण 90 डिग्री हुन्छ भन्न खोजेको। चाहे त्यो माथि बनोस्, चाहे त्यो तल बनोस्, चाहे त्यो यहाँ बनोस्। जस्तो यहाँ पनि कसैले बनाइदियो यहाँ, त यहाँ पनि परिधि कोण बन्यो नि, यो पनि के हुन्छ 90 डिग्री हुन्छ भन्न खोजेको त्यसले। त यसरी यता तलतिर बने पनि, यसरी तलतिर पनि कसैले बनायो, यो पनि अर्धवृत्तमा बनेको छ, यो पनि 90 डिग्री हुन्छ भन्न खोजेको त्यसलाई, है त। त्यसरी हाम्रो यो मान्ने ए, यो ओ, यो बी, यसलाई हामी सी मान्ने भने यो जुन कोण एसिबी छ, कोण एसिबी छ त्यो बराबर के हुन्छ त 90 डिग्री हुन्छ भनेर भन्न खोजेको। सो आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्नुहोला र यी पाँचवटा साध्यहरू भनाइसहित त्यसको सम्बन्ध याद राख्नुहोला। क्वेसन नम्बर 12 मा त्यसले दिन्छ। र यिनीहरूको जुन हाम्रो तिनवटा सुरुको तिनवटा मैले बताएँ, 1 नम्बर, 2 नम्बर र 3 नम्बर जुन बताएँ मैले, त्यसलाई प्रयोगात्मक परीक्षण गर्न जान्नुहोला। प्रयोगात्मक परीक्षण माने त्यो तालिका बनाएर नापेर हेर्न पर्छ भन्ने कुरा छ। So thank you very much र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you very much.